जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। इच्छा शक्ति जोस जाँगर, इच्छा शक्ति जोस जाँगर उठाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। राष्ट्रभक्ति बन्नुपर्छ जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ सिधा आफूभित्र। राष्ट्रभक्ति बन्नुपर्छ।
जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ सिधा आफूभित्र। राष्ट्रभक्ति बन्नुपर्छ जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ सिधा आफूभित्र। सत्य सेवा सहयोगमा, सत्य सेवा सहयोगमा रमाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
हरिओम हरिओम।
आँखा खोले प्रेम भाव बन्द गरे ध्यान, धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान।
सम्पूर्णमा जीवन विज्ञान जाउँ साथी, जीवन विज्ञान जाउँ। सङ्गीतको श्रवण गर्दै मनको स्नान गरिसकेका छौँ। हामी सधैँको झैँ ऊर्जा ध्यानलाई अगाडि बढाउनका लागि तयारी अवस्थामा रहेका छौँ।
आँखा खोले प्रेम भाव बन्द गरे ध्यान, धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान।
सबैजना सजिलो गरी बसौँ, सजिलो गरी बसौँ।
आँखा खोले प्रेम भाव बन्द गरे ध्यान, धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान।
मेरुदण्ड, गर्दन र शिरलाई सिधा, हातलाई ज्ञान मुद्रामा, बुढी औँला र चोरी औँलाको टुप्पोलाई स्पर्श गरौँ।
श्रद्धा भक्ति करुणाले, श्रद्धा भक्ति करुणाले भरिएको जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ।
घुँडा माथि माथि नै फैलाएर राखिदिउँ। आँखालाई आराम साथ बन्द गरिदिउँ। लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वासलाई छोडिदिउँ।
ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
थोडो एकाग्रतामा जीवन विज्ञान जाउँ सङ्गीतको श्रवण भइरहेको छ।
जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ।
म एकाग्रतामा डुबिरहेको छु।
ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
लामो गहिरो श्वास मेरो शरीरका अङ्ग अङ्गमा पुरा व्याप्त हुँदै हुँदै नाभिसम्म पुगेको श्वासको याद गरौँ।
साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने।
लामो गहिरो श्वासलाई बाहिर छोडिदिउँ। कुनै हतार छैन, बिस्तारै अङ्ग अङ्गबाट श्वास बहिर्गमन भइरहेको छ, म थाहा पाइरहेको छु। फेरि पनि लामो गहिरो श्वास लिउँ। पुरा पुरा ब्रह्म मुहुर्तमा ब्रह्माण्डमा रहेको अमृत तत्त्व मैले पान गरिरहेको छु। शरीरका कोष कोषमा भिज्दै भिज्दै नाभिसम्म पुगेको श्वास याद गरौँ। बिस्तारै श्वासलाई बाहिर छोडिदिउँ। कुनै हतार छैन। लिएको समयको श्वासको समयभन्दा छोडेको श्वासको समय बढी हुन पुगोस्। बिस्तारै छोडिदिउँ श्वासलाई। पुरा पुरा मेरा अङ्गहरू अति धेरै अमृत तत्त्वले पुरा पुरा पवित्र बनाएको मैले अनुभूति गरिरहेको छु।
अब लामो श्वास लिउँ। श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ। 3 पटकसम्म एकसाथमा सबैले प्रारम्भ गरौँ।
मन त हो दुखी हुने, रुने रुवाउने, मन त हो खुसी हुने, हाँस्ने हँसाउने। मन त हो दुखी हुने, रुने रुवाउने, मन त हो खुसी हुने, हाँस्ने हँसाउने, मन त हो दुखी हुने, रुने रुवाउने, मन त हो खुसी हुने, हाँस्ने हँसाउने। मनको पारी अर्को संसार, मनको पारी अर्को संसार देखाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ,
हत्केलालाई जोडौँ, हृदय अगाडि थोरै शिर झुकाउँ। अब हामी श्रद्धा भक्ति प्रेमले भरिँदै भरिँदै गुरु वन्दना गर्न लागिरहेका छौँ। त्यसभन्दा पहिले हामीले भन्ने गरेको नयाँ मन्त्रको उच्चारण गरौँ, एकसाथमा प्रारम्भ गरौँ। सूर्य समान तेजस्वी प्राणशक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। मन्त्र उच्चारण गरिसक्यौँ, मन्त्रको प्रभाव परिसकेको छ। रोम रोममा यसको प्रभाव परेको छ। बिस्तारै बिस्तारै शिर झुकाउँ, धरती माताको चरणमा शिरले स्पर्श गरौँ, प्रणाम गरौँ, सबै सबैप्रति श्रद्धा भाव व्यक्त गरौँ। बिस्तारै शिरलाई उठाउँ, लामो गहिरो श्वास लिँदै लिँदै सहज। सम्पूर्णमा हरिओम। लुम्बिनी जीवनयोग प्रयोगशाला जुमको माध्यमद्वारा उपस्थित रहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुलोचना शर्मा, काँधबारी सङ्खुवासभाबाट जीवन विज्ञान प्रशिक्षक हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैले सबैको स्वागत गरौँ तालीको माध्यमद्वारा। खुसी हुँदै मुस्कुराउँदा, हृदयमा शान्ति, अनुहारमा कान्ति, बडो आनन्दले बडो आनन्दले खुसी हुँदै मुस्कुराउँदै ताली पिटिरहेका छौँ। बडो आनन्द, यही छ आनन्द। आहा, आज नयाँ बिहानी, नयाँ जोस र जाँगर लिएर उपस्थित भएका छौँ। आज 2082 साल फागुन महिनाको 18 गते, तदनुसार अङ्ग्रेजी तारिक मार्च 2 2026, नेपाल सम्बत 1146 चिल्लाथ्व। आज अत्यन्तै महत्त्वपूर्ण दिन छ। फागु पूर्णिमा पहाडी प्रदेशमा यो होलीका रूपमा मनाउने परिपाटी अनुसार आज पर्न गएको छ। अब त्यो दिनको लागि हामी अत्यन्तै खुसीमा यहाँ उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ, होली पर्व रङ घोल्ने, रङको चाहिँ एकले अर्कालाई चाहिँ रङ लगाइदिने, खुसी साटासाट गर्ने यो चलन छ। यसको पौराणिक महत्त्व छुट्टै छ, हामी सबैलाई थाहा छ। हिरण्यकशिपु राक्षसी प्रवृत्तिका व्यक्तित्व जसले राज्य सञ्चालन गरेको सन्दर्भमा अब कति दुःख भयो त्यसका व्याख्या नगरौँ। उहाँका छोरा प्रहलादको एउटा आध्यात्मिक चेतना, भगवानको नाम जपिरहने अध्यात्मपट्टिको झुकाव, उसको क्रियाकलापलाई बन्द गराउने बुवाको अभिप्राय कति प्रयास गर्दा पनि नसकेको भएबाट अब प्रहलादलाई अन्त्य गराएर उसका क्रियाकलापबाट विमुख गराउन धेरै प्रयत्न गर्दा नभएपछि आफ्नै फुपू होलिकाले काखमा राखेर प्रहलादलाई जलाउन खोज्दाखेरि चाहिँ काखमा लिएर प्रहलादलाई होलिका अग्निकुण्डमा हाम फाल्दा प्रहलाद चाहिँ बाँचेर होलिकाको चाहिँ देह अन्त्य भएको थियो। अब यसको स्मरणमा पनि यो होली पर्व मनाउने गरिन्छ। अब पहाडी प्रदेशमा आज छ साह्रै रमाइलो तवरबाट। अब अर्को त्यस्तै महत्त्वपूर्ण दिन भएकाले कुन सङ्गीत पहिले लाउँ भन्दा भन्दै भन्दा भन्दै मैले जीवन विज्ञानको लगाएँ। आज 15औं जीवन विज्ञान दिवस पर्न गएको छ। हामीले हाम्रो आदरणीय कल्याण मित्र शान्त प्रधानज्यूले हिजो पनि यहाँ देखाइसक्नु भएको थियो। अब यो दिवसको उपलक्ष्यमा जीवन विज्ञान प्रतिष्ठान चाबहिलमा हिजो बेलुका 6:30 बजेदेखि नै दीप प्रज्वलन भयो। यसको खुसी छ। अब आज पनि भरे साँझ 5 बजेदेखि 5देखि 6 बजेसम्म जुम्मै चाहिँ भेला भएर चाहिँ यसको चाहिँ अब खुसियाली आदान प्रदान गर्ने दिन रहन गएको छ। अब त्यसमा हामी सबैजना रहौँ। अब यो यस्ता परिवेशमा हामी यो जीवन विज्ञान दिवस मनाउन पाइरहेका छौँ। जीवन विज्ञानको स्थापना भएको थियो। यो न त विज्ञान हो, यो चाहिँ विज्ञान र अध्यात्मको बीचमा बसेर जीवनलाई नै विज्ञानका रूपमा लिएर विज्ञानसँगै जीवनलाई तुलना गर्दै जीवनलाई त्यतैतिर परिवर्तन गर्ने अभिप्रायबाट हामी अगाडि बढ्छौँ। त्यसैले जीवनसँग विज्ञान, विज्ञानसँग जीवन तुलना गर्दै आफ्नो खोजी, आफ्नो खुसी, आफ्नो बाह्य जगत जीवन सञ्चालन गराउन चाहियो। आफूभित्रको खुसी, आफूभित्रको खोजी गर्ने अवसर हामीलाई प्राप्त हुन सकोस्। यो खुसियालीमा सबैमा हार्दिक हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु हजुरहरू सम्पूर्णमा। यस्तो खुसीका दिनमा हामी यहाँ उपस्थित भएका छौँ। अब यो क्रिया गर्दैछौँ हामी। यसको स्थापना भयो, गुरुदेवहरूले विधिहरू निर्माण गर्नुभयो। निर्माण गरिएका विधिहरू नै हामी सञ्चालन गरेर आफूभित्रको खुसी आनन्द खोजी गर्ने प्रयत्नमा हामी दिन प्रतिदिन लागिरहेका छौँ। अब यसमा अब पहिले सदाका झैँ म एउटा गुरुवाणी हजुरहरू समक्ष प्रस्तुतिकरण गर्न चाहन्छु। आजको गुरुवाणी मैले लिएकी छु। जुन व्यक्ति अरूको प्रगतिमा खुसी हुन जान्दछ उसको जीवनमा पल पल खुसी हुने परिस्थिति बन्दछ। यही रहेछ खुसी कसरी हुने। आफू म के अरे लेखनाथ पौडेलले भनेका छन् नि, के अरे तरुण तपस्वीमा, म खाउँ मैलाउँ सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। यो होइन, खुसी त अरू खुसी भयो भने मलाई नभए पनि भयो, अर्को खुसी छ भने म त्यसैमा खुसी, उन्नतिमा पनि खुसी, प्रगतिमा नि खुसी, उसको सम्पत्तिमा नि खुसी, उसले गरेका क्रियाकलापमा नि खुसी। यो प्रकारको खुसी हामीले पनि धारण गर्न सकौँ, ग्रहण गर्न सकौँ, यो भाव हामी सबैमा वृद्धि हुन सकोस्, शुभकामना। अब यस अगाडि फेरि अब यो विभिन्न भिन्न क्रियाकलाप गर्ने सन्दर्भमा आजको विधितर्फ म अगाडि बढ्न चाहन्छु। आजको विधि अत्यन्तै महत्त्वपूर्ण छ, नामै काफी छ, सञ्जीवनी योग। अब मृत्यु हुन लागेका लक्ष्मणलाई त सञ्जीवनी बुटी पान गरिसके पछाडि उहाँको जीवन फेरि आयो, मृत्यु भएन, अमृत पान भयो भने यो सञ्जीवनी योग गरिसकेपछि हाम्रो अवस्था त्यस्तै रहन सक्छ। जोर्नी जोर्नी चाहिँ अत्यन्तै शक्तिशाली बन्ने, स्वस्थ बन्ने, समग्र रक्त सञ्चार प्रणालीमा स्वस्थ हुने, हामीभित्र बोसो छ भने त्यो घट्ने, श्वास प्रश्वास प्रणाली गतिशील हुने, अनि स्वाभाविक खुसी प्रकट हुने, शरीर मन चेतनाको पूर्ण व्यायाम हुने, रोग प्रतिरोधी क्षमताको विकास हुने, आत्मविश्वास जोस जागर बढ्ने, जागेको ऊर्जा आनन्दमा रूपान्तरित गर्न सहज बनाउने, सुख शान्ति समृद्धिको मार्ग प्रशस्त गर्ने, यस्ता प्रकारका फाइदै फाइदा बोकेको सञ्जीवनी योग छ। हामी अहिलेसम्म यहाँ 25वटा डिभाइसबाट उपस्थित भइसकेका छौँ। कति बेर थालौँ कति बेर थालौँ जस्तो भइरहेको छ। अब यसका लागि आइफोन भनेर लेख्नुभएको के अरे बोली पनि चिनिसक्नु भएको छ। मेरो रुगा लागिरहेछ, कान पनि कम सुन्छु, आँखा पनि कम देख्छु रुगाले गर्दाखेरि। उहाँको प्रश्न मैले आइफोन लेख्नुभएको नाम मैले पक्रिन सकिनँ। शान्त प्रधानज्यू ध्यान दिएर हेर्दै हुनुहुन्छ। नाम हजुर आइफोन लेख्नु भएको छ, हजुरको नाम के होला? अनम्युट हुन सक्नुहुन्छ हजुर, बोल्न सक्नुहुन्छ। बन्द नगर्नु न हजुर, बोलौँ न हजुर, बोल्नु लु भयो, भन्नुहोस् त, भयो हजुर।
हजुर लक्ष्मी गौतम हजुर हरि।
हरिओम हरिओम हजुर, हजुर आउनुभएको त धेरै भयो नि, त्यो नाम चेन्ज।
हजुर हजुर आइरहेको छु आउन त।
हजुर
म अलि ढिला ढिला आउँछु, चाँडै अलि आउन सक्दिनँ त्यही भएर।
है, ठिक छ ठिक छ ठिक छ।
हजुर
आफ्नो क्षमता जति छ त्यति गर्ने हो, प्रयास हो, अभ्यास हो, साधना हो, ठिक छ।
हजुर
ढिलो ढिलो आउँदा आउँदै बानी परेपछि छिटो आउन सकिहाल्छ। हस् हजुर, हजुरलाई हार्दिक धन्यवाद छ है।
हजुर
हस्, नाम चेन्ज गरिदिनु।
हजुर लक्ष्मी गौतम हजुर ल।
हस् ल, अब हामी अरू पनि धेरैजना हुनुहुन्छ, मैले त्यो नाम त्यस्तो भएर हो। अनि पोको M2 भनेर उहाँले चाहिँ अघि हरिओम भनेर भनिसक्नु भएको छ। शिव सुशीलाज्यू पनि आउनुभएको छ। आहा, धेरै हुनुहुन्छ। रञ्जनाज्यू, कृपा पौडेलज्यू, विष्णुमाया पदम ढकालज्यू, सचित मिना नेपालीज्यू, सबैलाई वासनाज्यू, सबैलाई स्वागत छ है। अब हामी हाम्रो क्रियामा जाउँ। कसैको नाम सम्बोधन नगर्दाखेरि अन्यथा नमान्नु होला। सबैलाई हार्दिक हार्दिक स्वागत छ। अब हामी क्रियाभित्र पस्छौँ। अब आजको विधि पनि थाहा भइसकिहालेको छ। अब म सञ्जीवनी योगको धुन लगाउँछु। उठौँ सबैजना, सबैजना उठौँ, सबैजना उठौँ त, सबैजना उठौँ। बिस्तारै शरीरलाई चलाउँदै गरौँ, शरीरलाई चलाउँदै गरौँ, थोरै फुर्ती स्फूर्ति बढ्दै गरौँ। आहा, अलिकति अलिकति अगाडि पछाडि गरौँ त, थोरै अगाडि पछाडि गरौँ, थोरै अगाडि पछाडि थोरै गरौँ, थोरै यसो उफ्री जस्तो गरिदिउँ त, थोरै शरीर तताउन। यो छतलाई ठेलिदिउँ, यसरी उफ्रिएर ठेलिदिउँ। शरीरलाई कम्पन गरे जस्तो गरिदिउँ त, जे गरेर पनि सक्नुहुन्छ। अब छोडिदिउँ ल। अब हाम्रो शरीर जे गरेर पनि सक्ने भएको छ। अब हामी सञ्जीवनी योगा थालिदिउँ। सजिलो छ, आफ्नो क्षमताको अतिक्रमण नगरी गर्छौँ सके जति। हातलाई छाती अगाडि राखौँ, बिस्तारै घुँडा उचालेर यसरी छुने प्रयास गरौँ। 1 2 3, श्वास फाल्दै 27 28 29 30, छोडिदिउँ। हातलाई काँधमा राखौँ, कुहुनाले विपरीत घुँडा छुने प्रयास गरौँ।
श्वास छोड्दै 1 2 27 28 29 30 छोडिदिउँ। यसलाई पनि छोडिदिउँ। अब हामी आरा तान्ने काम गर्छौँ। दाहिने गोडो अगाडि, अब पहिले अगाडि पछाडि श्वास भर्दै भर्दै यसरी तानु, श्वास छोड्दै ठेल्नु। 1 2 3 4 13 14 15। अब यसलाई छोडिदिउँ, माथि लैजाउँ। श्वास भर्दै माथि, माथि र तल तार, आरा तान्ने। 1 तल, 2 3 4 13 14 15 छोडिदिउँ। अब देब्रे गोडो अगाडि सारौँ, देब्रे गोडो अगाडि सारौँ, अगाडि पछाडि फेरि श्वास भर्दै भर्दै पछाडि तान्ने, छोड्दै अगाडि। 13 14 15 छोडिदिउँ। अब तल माथि, श्वास भर्दै माथि, छोड्दै तल। 1 2 13 14 15 छोडिदिउँ। यसलाई पनि छोडिदिउँ। अब हामी रिल्याक्स गरौँ, पुरा पुरा रिल्याक्स, एकाग्र। म अरू खुसी भएको हेरेर आफू खुसी बनिरहेको छु। हजुरहरू खुसी हुनुहुन्छ, म खुसी छु, म खुसी छु, हजुरहरू खुसी हुनुहुन्छ। यही हो आनन्द। आहा, प्राणायाम मिलाएर क्रिया गराइरहेका छौँ, आनन्द प्राप्त भइरहेको। आहा, बडो आनन्द, जे गर्दैछ त्यसै आनन्द प्राप्त भइरहेको छ, आनन्द प्राप्त भइरहेको छ। छोडिदिउँ यसलाई। अब हामी अर्को उपचारमा जान्छौँ। अत्यन्तै खुसी भएपछि एक आपसमा खुसी भयौँ, खुसी भएर आकाशमा उडेको चरा जस्तो उड्छौँ। अब हामी पुरा पुरा पखेटा फैलाउँदै, यसरी पखेटा हलाउँदै तल जाँदा श्वास छोड्छौँ, घुँडा खुम्चाउँछौँ। 1 2 29, 30। छोडिदिउँ। आहा, छोडिदिउँ। खुसीको चरा आकाश उडिरहेको जस्तो क्रिया गऱ्यौँ, बडो आनन्द प्राप्त भयो। अब अर्को गोडा अलिक पर पर टेकौँ। अब हामी श्वास भर्छौँ, श्वास छोड्दै यता तन्किँदै यता यहाँ श्वास छोड्छौँ, ढाड नखुम्चे। 1 2 3 25 26 27 28 29 30। छोडिदिउँ। आहा, कति रमाइलो भइरहेको थियो। छोडिदिउँ यसलाई। अब हामी यही तरिकाले श्वास फाल्ने क्रम यसरी जान्छौँ अनि श्वास छोड्दै छोड्दै अर्को घुँडालाई तल छोड्ने प्रयास गर्छौँ, ढाड सिधै श्वास छोडिदिन्छौँ। 1 2 गरौँ त, 3 4 27 28 29 30। छोडिदिउँ। आहा, छोडिदिउँ यसलाई पनि, छोडिदिउँ। टक्क अडेर आफूलाई याद गरौँ। अब हामी आरती गर्छौँ। हातलाई अजुलीमा आरती राखेको छ, आफूभित्रको भगवानलाई आरती गरौँ। श्वास भर्दै माथि, छोड्दै तल, पुरा पुरा भर्दै माथि, छोड्दै तल, श्वास भर्दै माथि, छोड्दै तल, भर्दै माथि, छोड्दै तल। पुरा पुरा ढाडको अभ्यास कसरत भइरहेको छ, व्यायाम भइरहेको छ, प्राणायाम मिलाइरहेको छु, एकाग्र बनेर गरिरहेको छु। विपरीत गरौँ, विपरीत। श्वास भर्दै माथि, छोड्दै तल, कुनै हतार छैन, बिस्तारै गरौँ। आहा, टक्क उभियौँ, छोडिदिउँ आरती पनि, रिल्याक्स गरौँ। पुरा पुरा आनन्द प्राप्त भएको छ आफ्नै क्रियाबाट। म भित्र समभाव छ, आफ्नो प्रगति अरूको प्रगति सबैमा समान भाव जब राख्न सक्छु तब एकाग्रतामा वृद्धि हुन सक्छ। पुरा पुरा आहा, केवल श्वासमा याद गरिरहेको छु। दायाँ बायाँ जाँदा श्वास छोडिरहेको छु, बिचमा लिइरहेको छु। छोडिदिउँ यसलाई पनि। अब हामी अर्को उपचरणमा जान्छौँ। अर्को उपचरणमा हामी हातलाई यता लगेर श्वास फाल्दै पालै पालै 1 2 3 4।
23, 24, 25, 26, 27, 28, 29, 30। छोडिदिउँ। आहा, बडो आनन्द, कति राम्रो गरिरहनु भएको छ। अब हामी त्रिकोणासन गर्छौँ। गोडा काँध बराबर दूरीमा टेकौँ, श्वास भरौँ। श्वास छोड्दै दाहिने हात चिप्ल्याएर तल पुर्याउँ, देब्रे हात माथि उठाउँ। श्वास भर्दै सिधा, छोड्दै देब्रेतिर, भर्दै सिधा, छोड्दै दायाँ, भर्दै सिधा, श्वास छोड्दै बायाँ, भर्दै। दृष्टि विपरीत हातको औँलाका टुप्पामा है। बडो आनन्द। छिटो छिटो गर्दा नि हुन्छ। 20, 21, 22, 23, 24, 25, 28, 29, 30। छोडिदिउँ। आहा, छोडिदिउँ। अब विपरीत हातले विपरीत गोडा छुने, दृष्टि माथि उठेको हातमा। श्वास भरौँ, श्वास छोड्दै गरौँ त। 1, 2, 3, 4, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। छोडिदिउँ, छोडिदिउँ। आहा, छोडिदिउँ, छोडिदिउँ, छोडिदिउँ। टक्क गरेको। आहा, पुरा पुरा शरीरको अङ्ग अङ्गमा, कमरको भागमा पुरा प्रभाव परेको छ। अब हामी अगाडि झुक्ने, दायाँ बायाँ झुक्ने काम गरेका छौँ। अब पछाडि झुक्ने काम गर्छौँ। हातलाई लक गर्ने यो तरिकाले पछाडि लगेर टाँगिदियौँ। अब पछाडि झुक्ने काम गर्छौँ। श्वास भर्दै पछाडि झुकौँ, छोड्दै सिधा। 1, 2, 3, 4, 5, 27, 28, 29, 30। छोडिदिउँ। अब रिल्याक्स, अब रिल्याक्स। कम्मरमा हात फेर्ने, दायाँ बायाँ जाँदा हामी बिचमा श्वास लिन्छौँ, दायाँ बायाँ पुग्दा छोडिरहेका हुन्छौँ। आहा, प्राणायामको शक्ति। मैले प्राणायाममा एकाग्र भएर क्रिया गरिरहेको छु, आइरहेको छ, गइरहेको छ, मेरो ध्यान त्यहीँ छ, एकाग्र बनेको छ। आहा, यसैमा आनन्द वृद्धि भइरहेको छ, पुरा पुरा आनन्द वृद्धि भइरहेको छ। पुरा पुरा गरौँ, श्वास मिलाउँदै मिलाउँदै। आहा आहा, आनन्द प्राप्त भइरहेको छ। आनन्द छोडिदिउँ यसलाई, छोडिदिउँ। अब हामी अर्को उपचरणमा जान्छौँ। अर्को उपचरण, अब हातको काममा। ल, श्वास भर्दै दायाँ बायाँ हात फैलाउँ, श्वास छोड्दै तिघ्रामा ताली। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 25, 26, 27, 28, 29, 30। छोडिदिउँ, छोडिदिउँ। आफ्नै हातको याद गर्नु त, हातको वजन वृद्धि भइरहेको छ। सञ्जीवनी हो। मैले गरेको कार्यबाट हातमा वृद्धि भएको वजन, आहा, बडो आनन्द प्राप्त भइरहेको छ। अब अगाडि चलाउने, कडा वस्तुलाई प्रहार गरेको जस्तो गरेर चलाउने हातै हो। प्राणायाममा याद। 1, 2, 3, 4, 25, 26, 27, 28, 29, 30। छोडिदिउँ। आहा, प्रहार गरेको वस्तु कचाकुचुक भयो, पुरा पुरा कचाकुचुक भयो। छोडिदिउँ प्रक्रियालाई। आहा, तर पाखुरामा, काँधमा, हातको क्षेत्रमा परेको प्रभाव त्यसलाई याद गरेर छोडिदिउँ, छोडिदिउँ, छोडिदिउँ। अब हामी यसैको अर्को श्वास भर्दै टाउकामाथि ताली, श्वास छोड्दै तिघ्रामा ताली। 1, 2, 3, 4, 5, 27, 28, 29, 30। छोडिदिउँ। रमाइलो लाग्दैछ, कति छिटो 30 पुगेको। आहा, आनन्द प्राप्त भएको छ, तालीमा आनन्द प्राप्त। पुरा पुरा हाम्रो हातमै प्रभाव छ, त्यसको वजनको याद, काँध हातमा परेको प्रभाव, त्यसको याद गरौँ। अझै ताली पिट्न त रमाइलो लागिरहेको छ। श्वास छोड्दै अगाडि ताली, श्वास भर्दै पछाडि ताली, भर्दै पछाडि भर्दै छोड्दै, भर्दै छोड्दै, भर्दै छोड्दै, भर्दै छोड्दै। 6, 7, 8, 9, 10, 11, 12, 13, 27, 28, 29, 30। आहा, छोड। ताली बजाउन पाए मन पुरा पुरा खाली। आहा, छोड, कुनै विचार छैन, एकाग्र, रिल्याक्स गर्ने। अब पुरा रिल्याक्स, पुरा पुरा रिल्याक्स। आहा, आनन्दको खजाना आफूभित्रै रहेछ यति धेरै। मैले कोट्याएँ, म आफू खुसी बने, आफू खुसी भएर अरूलाई पनि खुसी बनाउन प्रयत्न गरेँ, अरू खुसी बनाएँ अनि आफू त्यही खुसीमा खुसी वृद्धि गरेँ। आहा, कति आनन्द प्राप्त भयो, पुरा पुरा आनन्द प्राप्त भइरहेको छ। आहा, बडो आनन्द, कस्तो रमाइलो देखिरहेको छ। सबैको एउटै तरिका, एउटै शैली। आहा, छोडिदियोस् यसलाई। अब हामी यो अर्को उपचरणमा जान्छौँ। नाभि क्षेत्रलाई अझै चलायमान बनाउन हामी यहाँबाट श्वास भर्दै गर्दै माथि जान्छौँ र अनि तल जाँदा चाहिँ यो ढाड खुम्च्याउँदैनौँ, घुँडा मात्रै खुम्च्याएर ढाड सिधा राखेर भरियाले भारी बिसाएर सुस्केर हाले जस्तो आवाज निकाल्छौँ। सुरु गरौँ। 1, 2, 28, 29, 30। छोडिदिउँ, छोडिदिउँ। आहा, सुस्केर हाल्दा पछिको आनन्द, नाभि क्षेत्रदेखिकै प्रभाव। आहा, पुरा पुरा सजिलो छ, रमाइलो छ, आनन्द प्राप्त भयो। अब हामी यसैलाई तरिका उही हो, अघि हामीले सुस्केर हालेको आवाज निकाल्यौँ। अब हामी यहाँदेखिको घर्षण गर्दै कण्ठ क्षेत्रलाई प्रभाव गर्ने गरी हु आवाज निकाल्छौँ। Who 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 27, हो 28, हो 29, हो 30। छोडिदिनु। आहा, नाभि क्षेत्र, हृदय क्षेत्र, कण्ठ क्षेत्रलाई प्रभाव पर्यो। आहा, आफ्नै क्रियाबाट छोडिदियो यस क्रियालाई पनि। अब बडो आनन्द छ, याद गर्नुहोला। अबको विधि हामी दाउरा चिर्ने काम गर्छौँ। ढाड दुखाइ समस्या छ भने आफ्नो क्षमता जति छ त्यति मात्र निहुरिनु होला। हातलाई दाउरो बन्चरो बनाऊ, श्वास भर्दै माथि जान्छौँ, श्वास छोड्दै हामी दाउरा चिर्छौँ है, सुरु गरौँ। छोडिदिउँ। दाउरा पुगे, पुरा दाउरा चिर्ने हो। आफूभित्र यो तल नाभि क्षेत्रदेखिकै पुरा एउटा आवाज निकाल्यौँ, हामीसँग उत्साह जोस जाँगर बढ्यो पुरा पुरा। यसलाई पनि छोडिदिउँ। अब हामी अर्को यसको अन्तिममा श्वास भर्दै हात फैलाउँछौँ, छोड्दै अगाडि ताली। 1, 2, छोडिदिउँ यसलाई। हृदय क्षेत्र विशाल बनायौँ, ताली पिट्यौँ, रिल्याक्स गरिदिउँ, पुरा रिल्याक्स गरिदिउँ। आहा आहा, दायाँ बायाँ जाँदा श्वास छोड्ने प्रयत्न गऱ्यौँ। प्रकृतिले आफैलाई श्वास बिचमा गरिदिरहेको छ। पुरा पुरा यही श्वासको गतिमा म एकाग्र बनेको छु। आहा, बडो आनन्द प्राप्त गरेको देखिरहेको छ। आहा, छोडिदिउँ यसलाई पनि, छोडिदिउँ। अब हामी अर्को उपचरणमा जान्छौँ। अब गलियो एकछिन कुर्सीमा बसौँला। अबको कुर्सीमा बिस्तारै। हरिओम, आराम हुनुहुन्छ? हातले नारीमा नारीमा समाऊ, घुँडा खुम्च्याउँ, माथि लग्जाउँ। अब दायाँ बायाँ श्वास छोड्दै 1 2 3 4 27 28 29 30। आहा, टक्क घुँडामा हात राखौँ, घुँडालाई घुमाइदिउँ, पुरा पुरा घुमाइदिउँ, पुरा पुरा घुमाइदिउँ। 3 4 5।
विपरीत विपरीत घुमाइदिउँ, विपरीत घुमाइदिउँ, पुरा पुरा प्राणायाममा याद गर्दै है, प्राणायामलाई पुरा पुरा याद गरेर। आहा, मैले याद गरिरहेको छु। आहा, कस्तो आनन्द। पुरा यसलाई पनि छोडिदिउँ। अब उभियौँ, टक्क उभियौँ, कम्मरमा हात राखिदिउँ। अब कम्मरको तलको भाग घुमाइदिउँ। 1 2 3 13 14 15, विपरीत विपरीत, 12 11 10 9 8 7 6 5 4 3 2 1। आहा, छोडिदिउँ। अब यो कम्मरभन्दा माथि मेरुदण्डको भागलाई घुमाउँ। श्वास भर्दै पछाडि, छोड्दै अगाडि। 1 विपरीत विपरीत, आहा, छोडिदिउँ यसलाई पनि। अब हामी यो कुइनी नमन गरौँ। काँधमा राख्नु त 1 2 3 4, विपरीत गरौँ। 6 7 8 9 10। आहा, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, टक्क अड्यौँ। गोकुल श्रेष्ठजी आउनुभएको रहेछ, उहाँले भिडियो खोल्नु भएको छैन, ठिक छ। अब हामी बच्छ बिस्तार, ल हातलाई साङ्ली बनाऊ, श्वास भरौँ, पछाडि लैजाउँ, तान गरौँ। आहा आहा, विपरीत साङ्ली बनाऊ, श्वास भरौँ, पछाडि लैजाउँ, तान गरौँ। आहा, फेरि साङ्ली बनाऊ, श्वास भरौँ, पुरा पुरा अगाडि राखौँ, तान तान गरौँ। कुन हातले जित्ने? पुरा पुरा तानौँ। आहा, अगाडि नै। फेरि अर्कापट्टिबाट साङ्ली बनाऊ, श्वास भरौँ, तान तान गरौँ। आहा, आनन्द भयो। गर्मी भयो अघि, अब पङ्खा अम्क्यौँ ल। गर्मी भयो, पङ्खा अम्क्यौँ, धेरै कर्म गऱ्यौँ, सञ्जीवनी बुटी पान गरेको थियो, पुरा गर्मी भयो। आहा, अब यो चाहिँ हाते पङ्खा चलाएको, अलिअलि त शीतल भयो तर शरीरलाई पुगेन। अब बिजुली पङ्खा चलाइदियो। विपरीत पनि चलाऊ, विपरीत चलाऊ। आहा, आनन्द भयो। रिल्याक्स गर्नु। आहा, आनन्द प्राप्त भयो, पुरा पुरा आनन्द प्राप्त भयो, पुरा पुरा रिल्याक्स। आहा, आनन्द प्राप्त भइरहेको छ आफ्नै क्रियाबाट आफैलाई प्राप्त भएको आनन्द। आहा, आहा, छोडिदिउँ, टक्क अड्यौँ, आफूलाई याद गर्नु त, आफ्नै क्रियाबाट आफूमा भएको परिवर्तनको याद। आहा, आनन्द प्राप्त गरेको छ। आनन्दको खजाना म भित्र छ। मैले आफूले आनन्द प्राप्त गरेँ, अरूमा पनि आनन्द बाँड्न प्रयत्न गरेँ, अरूलाई बाँडेर आफू खुसी बने। त्यहीँभित्र सुख छ, त्यही छ आनन्द। अब हामी नमस्कार प्राणायाम गर्छौँ। लामो श्वास लिउँ, लामो श्वास छोडौँ। सबैलाई थाहा छ, हामीले यो औँलालाई छुटाउँदैनौँ, श्वास फाल्नमा जोड दिन्छौँ, सङ्गीतको तालमा अगाडि बढ्छौँ। अब सकेसम्म श्वास फाल्नमा जोड गर्छौँ है त। श्वास फाल्नमा जोड, आहा, पुरा पुरा श्वास फाल्नमा जोड। मुख बन्द, नाकबाट श्वास फाल्नमा जोड।
छोडिदिउँ, छोडिदिउँ, टक्क गऱ्यौँ, नमस्कार प्राणायाम गऱ्यौँ। हाम्रो पुरा पुरा फोक्सोको क्षेत्रलाई पवित्र बनाएका छौँ। हाम्रो जोस जाँगर वृद्धि भइरहेको छ। हामी जे गर्न पनि सक्ने बनेका छौँ। अब हामी अत्यन्तै खुसी भएर भइसकेका छौँ। अब हामी हाँस्छौँ। सबैजना अनम्युट भएर उभिएरै हाँस्न पनि सकिन्छ। अनम्युट हुनका लागि अनुरोध गरेँ। सबैजना हाँसौँ, बडो आनन्दमा सबैजना हाँसौँ, सबैजना हाँसौँ। आ हा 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 हा। रोकिदिउँ अब हाँसो, रोकिदिउँ, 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 हाँसो रोक्यो। हेर्नु न, भित्रैबाट आएको हाँसो रोकौँ भन्दा कहाँ रोकिन्छ र? आहा, ल्याउन पो गाह्रो त, आएपछि त यस्तो पो रमाइलो हुन्छ। अत्यन्तै आनन्द। हेर्नुहोस् त, हाँसो पनि आयो, आनन्द यति धेरै बढेको छ, यो साध्य छैन। म एकाग्र भनेर जे गर्छु त्यसैमा। अब हाम्रो चाहिँ पालो आएको छ कीर्तन गर्ने। अब कीर्तनमा जाउँ ल। आज म छोटो छोटो शब्दकै लाउँछु, समय कट्न आँटिसकेको छ। छोटो छोटो उठौँ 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 उठौँ, कीर्तनमा जाउँ, कीर्तनमा झुमाउँ झुमाउँ झुमाउँ, ल उठौँ।
बाहिर भित्र तल माथि जताततै राम्रो, बाहिर भित्र तल माथि जताततै राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो।
आहा आहा एकाग्र भएर आँखा बन्द गरेर कीर्तनमा एकाग्रता। ज्यू, आहा, एकाग्रताको अभ्यास। म कीर्तनमा झुमेको छु।
सेवा पूर्ण भावना र उदार चित्त तिम्रो, सर्वमङ्गल कामना भरिएको मन राम्रो।
अपर्णा पुजारीज्यू, आहा, कति राम्रो। शब्द शब्दले के भनेको छ, आफूभित्र हो। तारा नेपालज्यू, आहा,
सेवा पूर्ण भावना र उदार चित्त तिम्रो, सर्वमङ्गल कामना भरिएको मन राम्रो।
हरि शर्माज्यू, आहा, कति राम्रो।
मन मोहित बनाउने मुहार उज्जवल तिम्रो, मन मोहित बनाउने मुहार उज्जवल तिम्रो।
आहा, एकाग्र हुनुभएको छ। कल्याण प्रशान्त प्रधानज्यू, आहा,
बाहिर भित्र तल माथि जताततै राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो।
मदन ढकालज्यू, आहा, माया प्रधानज्यू, कति राम्रो। आहा,
मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो।
चन्द्रपानी अधिकारी साइकल। आहा, कति राम्रो। आहा, यशोदा पौडेलज्यू, आहा, कस्तो रमाइलो। मिनाज्यू, आहा, कस्तो राम्रो
ध्यान राम्रो, ज्ञान राम्रो, मधुर बाणी तिम्रो, चाल चलन मिठा वचन आत्मीयता राम्रो।
राम्रो। एकाग्र बनिरहनु भएको छ। सुभाष सिंहज्यू, आहा, दुईजना कस्तो मजाले झुमिरहनु भएछ, कस्तो राम्रो।
ध्यान राम्रो, ज्ञान राम्रो, मधुर बाणी तिम्रो, चाल चलन मिठा वचन आत्मीयता राम्रो।
प्रार्थनाज्यू,
मन मोहित बनाउने स्वभाव साह्रै राम्रो, मन मोहित बनाउने स्वभाव साह्रै राम्रो।
आहा, आँखा बन्द गरेर कीर्तनमा झुमेका हामी आफैले आफूले
बाहिर भित्र तल माथि जताततै राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो।
सञ्जना खनालज्यू, चेतना श्रेष्ठज्यू, आहा, आहा, सीता पौडेलज्यू, आहा,
मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो।
आहा, सुनिता श्रेष्ठज्यू, कस्तो राम्रो। गोमादेवी कटुवाज्यू, आहा, एकाग्र भएर कीर्तनमा झुमिरहनु भएको, आहा, कति राम्रो, आहा, कति राम्रो, आहा, बडो राम्रो, बडो राम्रो, आहा, बडो एकाग्र।
करुणाले भरिएका आँखा कति राम्रो, आत्मशान्ति दिव्य कान्ति व्यक्तित्वमा तिम्रो।
सबैजना एकाग्र भएर कीर्तनमा झुमिरहेको।
करुणाले भरिएका आँखा कति राम्रो, आत्मशान्ति दिव्य कान्ति व्यक्तित्वमा तिम्रो। मन मोहित बनाउने मधुर मुस्कान तिम्रो, मन मोहित बनाउने मधुर मुस्कान तिम्रो। बाहिर भित्र तल माथि जताततै राम्रो, मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो। मेरो हृदयको प्रिय, मेरो हृदयको प्रिय, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो, जति हेर्यो उति राम्रो, जति हेर्यो उति।
राम्रो, जति हेर्यो उति राम्रो।
टक्क अड्यौँ, टक्क अड्यौँ, टक्क अड्यौँ, कीर्तन गऱ्यौँ। हृदयको प्रिय आफैभित्र छ, आफूले खोजी गर्नु छ। जति हेऱ्यो उति राम्रो, जति गहिरियो उति राम्रो। हृदयभित्रको प्रिय यहाँ कुनै व्यक्तित्व होइन, यो भित्रको भाव हो। जस्तो भाव त्यस्तै प्रभाव आफूले राख्न सक्नु पर्यो। अब हामी महत्त्वपूर्ण क्षणमा आएका छौँ, ध्यानको बेला आएको छ। सबैजनाले आफ्नो आसनलाई रोज्न सक्छौँ। खडासनमा बस्न सक्दा नि उत्तमै छ। आफ्नो क्षमताको अतिक्रमण नगरिकन ध्यानमा बस्ने बेला भएको छ। सजिलो आसनलाई रोजौँ। सजिलो आसन। आफ्नो लुगाहरूको पनि व्यवस्थापन गरौँ। सजिलो गरी सुखासनमा रहने मित्रको मेरुदण्ड गर्दन शिर सिधा, हातलाई ज्ञान मुद्रामा, बुढी औँला र चोरी औँलाको टुप्पोलाई घुँडामाथि अर्धमुष्टि अवस्थामा जोडेर राखेका छौँ। आँखालाई आराम साथ बन्द गरिदिएका छौँ। खडासनमा रहने मित्रको टक्क दुवै गोडाले शरीरको भारलाई थामेको छ। दुवै हात लत्रक्क तल कोटको बाहुला झरे जस्तै झरेका छन्। एकाग्र बनेको छु। हामी शवासनमा अवश्य गएका छैनौँ। भिडियो नखोल्नेहरू जानुभएको छ भने प्यारो धरती माताको काखमा शरीरलाई बर्लङ्ग छोडिदिएका छौँ। दुवै हात कम्मरको दायाँ बायाँ कुर्कुच्चाले जमिनलाई टेकेको छ। पन्जाको भाग अलिकति लत्रक्क छोडिएको अवस्थामा आफूले आफूलाई सङ्कल्प गरौँ, अबको ध्यानको समय रहन्जेल म मेरो शरीरलाई अलिकति पनि हलचल गर्न दिने छैन। आफ्नो आफ्नो आसनलाई रोजेर सङ्कल्प गरिसकेका छौँ। लामो श्वास आइरहेको छ, त्यसैलाई म निहालिरहेको छु। लामो श्वास बहिर्गमन भइरहेको छ, त्यसैलाई पनि म पछ्याइरहेको छु, हेरिरहेको छु, निहालिरहेको छु। मेरो श्वास, मेरो प्राण शक्ति, मेरो जीवन शक्ति, मेरो जीवनदायिनी शक्ति प्रकृति, यही श्वास, यही श्वास छ म छु। म भित्र श्वास रहन सकेन भने म कहाँ रहन्छु र? यही श्वासले मलाई पुरा पुरा ऊर्जाशील बनाइरहेको छ। श्वास आफै आइरहेको छ, पुरा पुरा श्वास आफै बगिरहेको छ। मेरो जीवनदायिनी शक्ति म भित्र पुरा फैलिएको छ, म भित्र फिजिएको छ, मलाई आनन्द सञ्चार गरिरहेको छ। श्वास आउँछ, प्रकृतिले आफै लिन्छ, दिन्छ, म पाउँछु। यो प्राकृतिक नियम कसैले बनाइदिएको छ, त्यसैलाई म स्वीकारेर टिकिरहेको छु। यही क्रियामा म एकाग्र बनेको छु, आनन्द प्राप्त भएको छ। यही आनन्दको गहिराईमा म पुरा पुरा डुबिरहेको छु। आनन्द, आनन्द, आनन्द। हरि ओम तत् सत्।
तर उता जागिरहन्छ रात दिन। सुख होस् या दुःखमा मेरो साथी बन्छ हर क्षण। बोलिरहे सन्नाटाको घुम्टो उडाइदिन्छ। मौन बसे नाना भाँती बाजा बजाइदिन्छ। मौन बसे नाना भाँती बाजा बजाइदिन्छ। प्रेम बन्छ विरहको ताप बन्छ कहिले, सब घाउ निको पार्ने मलहम बन्छ कहिले। हराउँदा जन्म जन्म भेटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ। साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ। अशान्तिमा शान्त हुन्छ, शान्ति हुँदा ऊ बोल्छ। निस्तरङ्ग चकमन्नताको रहस्य आफै खोल्छ। अनुहारमा ओजपूर्ण कान्ति आभा भर्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने? को होला त्यो हृदयमा झनकार मधुर छर्ने? हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो प्राण अनि धड्कन भित्र बज्ने? को होला त्यो हृदयमा झनकार मधुर छर्ने? को होला त्यो हृदयमा झनकार मधुर छर्ने?
बिस्तारै लामो गहिरो श्वास, लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। हात गोडा आफ्ना अङ्गहरू बिस्तारै चलाउँ। कडासनमा रहनुभएका मित्रहरू बिस्तारै सुखासनमा बसौँ।
हर श्वासमा मैले भन्दा मलाई नै भज्ने,
आँखा बन्द रहन्। शवासनमा कोही जानुभएको छ भने बिस्तारै दाहिने कोर्को फर्केर देब्रे हातको सहाराले उठौँ, सुखासनमा बसौँ, आँखा बन्द नै रहन्।
हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो प्राण अनि
सुखासनमा रहनुभएका मित्रहरू शरीरलाई सजिलो बनाऊ, आँखा बन्द रहौँ। श्वास आफै चलिरहेको छ, आइरहेको छ, गइरहेको छ। याद गर्दा श्वास आएको गएको याद हुन्छ। मैले याद गरिनँ भने उसको क्रम उसले चलाइरहेको हुन्छ। आउने जाने क्रम निरन्तर चलिरहेको हुन्छ। प्रकृतिले यसको व्यवस्था मिलाइदिएको छ। यसैमा मेरो जीवन छ, मेरो जीवनी शक्ति छ, मेरो जिन्दगी छ। अब भने लामो गहिरो श्वास लिउँ, पुरा पुरा श्वास 3 पटकसम्म लिँदै छोड्दै गरौँ। लामो गहिरो श्वासलाई छोडिदिउँ। लामो गहिरो श्वास लिउँ, फेरि फेरि पुनः अङ्ग अङ्गमा पुरा पुरा व्याप्त भएको छ। लामो गहिरो श्वास छोडिदिउँ, शरीरबाट पुरा बहिर्गमन भएको छ। अब भने लामो श्वास लिउँ, श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ। 3 पटकसम्म एकसाथमा प्रारम्भ गरौँ। दुवै हत्केलालाई हृदय क्षेत्रका जोडिदिउँ, थोरै शिर झुकाउँ। श्रद्धा भक्ति प्रेमले भरिँदै भरिँदै गुरु वन्दना गर्न लागिरहेका छौँ। एकसाथमा प्रारम्भ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, धरती माताको चरणमा शिरले स्पर्श गरौँ, प्रणाम गरौँ, सबै सबैप्रति श्रद्धा भाव व्यक्त गरौँ। बिस्तारै शिरलाई माथि उठाउँ, हातलाई नमस्कार मुद्रामा राखौँ हृदय क्षेत्र अगाडि। थोरै शिर झुकाएर सर्वमङ्गलको लागि मन्त्र उच्चारण गरौँ। एकसाथमा प्रारम्भ गरौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी शान्त समृद्ध स्वस्थ बनुन्। सबैले हामीले जस्तै ब्रह्म मुहूर्तमा ऊर्जा ध्यान गर्ने अवसर प्राप्त गर्न सकुन्। यो गराउन सक्ने कारण म बन्न सकौँ, अरू अरूलाई गराउन सक्ने कारण म बन्न सकौँ। यो मङ्गल भाव हामी सबैको हृदयमा सदा सर्वदा जागृत भइरहोस्। बिस्तारै दुवै हत्केलालाई घर्षण गरौँ। हत्केला घर्षण गर्दा ताप आएको छ, न्यानोपन आएको छ, अझै घर्षण गरौँ। यो हत्केलालाई लगेर आँखामा जोडिदिउँ। हत्केलाभित्रै आँखा खोल्दै बन्द गर्दै गरौँ। हत्केला परसार्दै खुसी हुँदै मुस्कुराउँदै सहज बनौँ। हरिओम। सम्पूर्णमा हजुरहरूप्रति म कृतज्ञ छु। मैले खुसी हजुरहरूको कारणबाट पाएँ। अरूको खुसी पाउनु नै खुसी हो। हजुरहरू खुसी हुनुभयो अनि म खुसी भएँ। यसका लागि हजुरका क्रियाकलापबाट म नतमस्तक छु। हामी जीवन विज्ञान लुम्बिनी जीवनयोग प्रयोगशालाका समग्र प्रशिक्षक वर्ग साथै यहाँ उपस्थित समग्र आदरणीय मित्रगणहरू सबै खुसी छौँ, खुसी भएर उपस्थित भएका छौँ। कार्यक्रम सकियो, समय पनि कटिसकेको छ। अब हामी फेरि पनि यो हाम्रो 15औं जीवन विज्ञान दिवस भरे पनि हुन्छ कार्यक्रम, सबैजना त्यहाँ जाउँ। जीवन विज्ञान दिवस यो दिवस थियो अनि हामी खुसी खोज्न बाटो पहिल्याउन सफल भएका छौँ। यसलाई पछ्याउने प्रयत्न गरौँ। अब आजका लागि छुटौँ, भोलि फेरि 4:30 बजे भेला भएर कार्य गर्ने छौँ। तबसम्मका लागि सबैमा बिदा हुन चाहन्छौँ। हरिओम तत्सत। सबैको दिन शुभ रहोस्।
हरिओम। हजुर।
हजुर।
भौतिक कार्यक्रम छैन है, अब यो चुनावको कारणले गर्दाखेरि जुममा छ, जुममा जोडिने।
जुममा मात्रै, जुममा मात्रै। हजुर हजुर।
है, हस्, हुन्छ, हरिओम।
हरिओम हजुर। हस्।
जुमको हिजो लिङ्क दिएको छ हामीले, त्यही सत्सङ्गकै ऊ हो पासवर्ड, शनिबार त्यसैमा हो।
15। त्यता राखौँला न, पासवर्ड छ नि हाम्रो ग्रुपमा राख।
राखेको छु, मैले सेयर गरिदिइसकेको छ।
ए हस् हस् हस्, ल है त, छुटौँ है त। हरिओम, शुभ दिन।
शुभ।